कल्पना सी आजबाट घोषणा हुँदैछ। उहाँलाई के सी बनाउनु?
के अरे?
होइन, एउटा लौ यति समातौँ त कल्पना सीले।
हस्।
होइन, यो कम्युनिस्टको भावनाले के हुन्न है दिदी, असर नहोला।
होइन होइन, त्यो मतलब छैन, मेरो फोटो चाहिँ राम्रो आओस् बस।
आउनुहोस्।
तर के सोच्ने, यो कम्युनिस्ट लथालिङ्ग भएदेखि एउटै भए कति मजा हुन्थ्यो है।
एउटा होस्।
ओए सेतो दिदी आऊ।
आउनुहोस् आउनुहोस्।
चन्द्रासी।
यो रोपाइँमा सहभागी पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू र हाम्रो यो रोपाइँ सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर यो हाम्रो धान उत्पादन केन्द्रसम्म आइपुग्नुभएका सबै दिदीबहिनी दाजुभाइहरूमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। यहाँ धेरै लामो कुरा गर्नुपर्ने केही छैन। हामी पार्टी केन्द्रीय समितिले घोषणा गरेको पार्टीको आत्मनिर्भर उत्पादन नीति अन्तर्गत आज हामी यो रोपाइँमा सहभागी हुँदैछौँ। यद्यपि हामी असारको 10 गतेदेखि लगातार पार्टीको केन्द्रीय उत्पादनको नीति अनुसार हामी लागिरहेका छौँ र हाम्रो उद्देश्य के छ भन्दाखेरि नेपालका बाँझा रहेका जमिनहरूलाई उत्पादनशील बनाउने, नेपालको बाँझो जमिनलाई जमिनमाथि हामीले सुन फलाउने हाम्रो उद्देश्य रहेको छ र सम्पूर्ण नेपालका युवाहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई, सबैलाई नेपालको भूमि, बाँझो रहेको नेपालको भूमिलाई सिन्चित गर्ने र यो भूमिलाई हराभरा बनाउने हाम्रो उद्देश्य रहेको छ। यो नीति अन्तर्गत हामी देशव्यापी रूपमा हामीले यो धान रोपाइँ लगायतका विविध उत्पादनका कामहरू गरिरहेका छौँ। यसै सन्दर्भमा लगभग लगभग हामी अब अन्तिम चरणमा पुगेका छौँ र यो कृषि फर्ममा लगभग लगभग यो सिजनको हाम्रो अन्तिम रोपाइँ हुँदैछ। अहिले भर्खरै मात्रै पनि म हाम्रो नेपाल कम्युनिस्ट पार्टी सल्यान जिल्ला समितिले आयोजना गरेको चाहिँ रोपाइँ कार्यक्रममा सहभागी भएर आएको छु र यहाँहरू सबै यहाँ आउनुभएको छ।
हजुर हजुर, कार्यक्रम भर्खर उद्घाटन हुँदैछ, तपाईँहरू ढिलो गर्नु, पानीले डिस्टर्ब गर्यो नि।
तपाईँहरू सबैलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आउनुभएको छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो रोपाइँलाई भव्यतापूर्वक सम्पन्न गर्न र सबैलाई उत्पादन गरेपछि हुन्छ, मेहनत गरेपछि हुन्छ, हामी श्रमशील हुनुपर्दछ, हामीले कृषिलाई माया गर्नुपर्छ।
हजुर, त्यहाँ आउनु सक्नुहुन्छ भने आउनुहोस्, यहीँ वल्लापट्टि हो। हजुर, सेवार खोला वल्लापट्टि। हजुर, बसमा आउनुभयो भने सेवार खोला तरेर गरुवा गाउँ भन्ने प्रतीक्षालय छ, सेवार खोला काट्ने बित्तिकै प्रतीक्षालय छ, प्रतीक्षालय लिएरबाट अलिकति माथिल्लो आउनुहोस्, हामी भर्खर रोप्न सुरु गर्दैछौँ।
कृषिलाई माया गर्नु भनेको नेपाल राष्ट्रलाई माया गर्नु हो। यसको लागि सबैले एकपटक हिलोसँग आफ्ना पसिनाहरू मिसाएर नेपालको भूमिलाई उर्वरा भूमि, जो नेपालको भूमि छ त्यसलाई अझै हरियाली भूमिमा चाहिँ विकसित गराउनुहुनेछ भन्ने आशा विश्वास राख्न चाहन्छु र हाम्रो रोपाइँ सुरु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो वृद्ध आमा पनि हाम्रो चाहिँ रोपाइँलाई सहयोग गर्न यहाँ आइपुग्नु भएको छ र उहाँ आफ्नै खुसीले यहाँ आउनुभएको छ। उहाँलाई चाहिँ रोपाइँ विष्णु केसी, उहाँको नाम विष्णु केसी रहेछ, उहाँको घर रुकुम रहेछ, उहाँ नजिकै बस्नुहुँदो रहेछ र हाम्रो यो उत्साहमा थप उत्साह थपिदिनको लागि उहाँ आउनुभएको छ।
विष्णु केसी हुनुहुन्छ अरे, रोपाइँ छ भन्ने सुनेपछि
उहाँले चाहिँ सुरुमा यहाँ रोपाइँ सुरु गर्नुहुनेछ, त्यसपछि सबैले रोपाइँ हामी गर्नेछौँ। धन्यवाद।
धन्यवाद। अब हाम्रो ब्युरो इन्चार्ज ल जाऊ माथि ल बिउ काट्ने काटिरहनु भएको उता बिउ काट्नेतिर जाउँ।
यहीँ गर्ने। अब बुढा अलि नसक्ने।
हामीसँग यति बेला नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा राप्ती ब्युरोका इन्चार्ज कमरेड सबिन सी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि यो घोराहीको चाहिँ यो ठाउँमा 16 नम्बर पर्छ होला सायद, होइन?
हो,
यहाँ समग्र पार्टी नेता कार्यकर्ताको उपस्थितिमा तपाईँहरू आफै सम्मिलित भएर धान रोपाइँ गर्दै हुनुहुन्छ। यो के सन्देश दिन खोज्नुभएको?
होइन, सन्देश त मुख्यतया अब उत्पादन गर्नुपर्छ र आफ्नै उत्पादनद्वारा मानिसहरू बाँच्नुपर्छ, आफ्ना पौरखद्वारा, आफ्ना पसिनाद्वारा मानिसहरू बाँच्नुपर्छ भन्ने यसको मूल सन्देश हो। हामी के चाहन्छौँ भन्दाखेरि नेपालको कृषिलाई आत्मनिर्भर बनाउने र नेपालको चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्ने, नेपालको चाहिँ निर्यातमुखी उत्पादनलाई चाहिँ बढुवा गर्ने र नेपालमा उत्पादित चाहिँ वस्तुहरूद्वारा नेपालमा चाहिँ कृषिजन्य चाहिँ वस्तुहरू उत्पादित गरेर नेपालका जनताहरूलाई आत्मनिर्भर बनाउने भन्ने हाम्रो मुख्य सन्देश हो। र अहिलेको हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो पार्टीका नेता कार्यकर्ताहरू सबैलाई उत्पादनमा जोड्ने र जनतालाई पनि नेपालको बाँझो रहेको जमिनलाई उत्पादनशील बनाउन अपिल गर्ने र पार्टी नेता कार्यकर्ता र पार्टी कमिटीहरूलाई आत्मनिर्भर उत्पादन प्रणालीमा प्रेरित गर्दै यो उत्पादित वस्तुद्वारा चाहिँ पार्टी कमिटीमा रहेका पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
तपाईहरुलाई पछिल्लो समय सामाजिक सञ्जालमा समाचार मार्फत एउटा खिसीटिउरीको विषय बनाइएको छ। धान रोपेर पनि समाजवाद आउँछ, अम्लिसोको कुचो उत्पादन गरेर समाजवाद आउँछ, त्यसमा तपाईहरुको तर्क के छ?
होइन, अब सामाजिक सञ्जालमा लेख्ने मानिसहरूको मुख थुन्न पनि सकिँदैन, लेख्ने अक्षरहरूलाई बन्द गर्न पनि सकिँदैन। तर हाम्रो कुरा के छ भन्दाखेरि समाजवाद भनेको त्यो आउने कुरा होइन, समाजवाद भनेको निर्माण गर्ने कुरा हो, समाजवाद भनेको बनाउने कुरा हो। र नेपालको अर्थतन्त्रको मुख्य अङ्ग भनेको नेपालको कृषि उद्योग हो, होइन, कृषि व्यवसाय हो। यसलाई चाहिँ प्रमोट नगरिकन नेपालमा समाजवाद निर्माण हुन सक्दैन। त्यसको लागि हामीले चाहिँ कृषिलाई प्राथमिकतामा राखेका छौँ, कृषि उत्पादनलाई प्राथमिकतामा राखेका हौँ। यो कुरा चाहिँ सबैले बुझेकै विषय हो। जहाँसम्म केही मानिसहरूको कुतर्कको बारेमा तपाईँले जुन प्रश्न यहाँ सोध्न खोज्नुभएको छ, ती मानिसहरूलाई हामीले भन्नु केही छैन। र हाम्रो आग्रह के छ भने तपाईँहरू पनि कुराफात गरेर बस्नुभन्दा, तपाईँहरू पनि कोठाभित्र बसेर चाहिँ अनेकौँ प्रकारका टिका टिप्पणी गर्नुभन्दा तपाईँहरूका त्यो स्ट्याटस लेख्ने हातहरू हिलोमा चाहिँ मिलाउनुहोस्, तपाईँहरूका आफ्ना चाहिँ पसिनालाई चाहिँ तपाईँले हिलोमा चाहिँ जोड्नुहोस् र कमसेकम तपाईँको परिवारलाई उत्पादन गर्ने खाना पुग्ने वस्तुहरू तपाईँले आफै उत्पादन गर्नुहोस्। यो समय भनेको गफ गरेर बस्ने समय होइन, यो समय भनेको धान उत्पादन गर्ने समय हो, कृषि उत्पादन गर्ने समय हो, अरू चाहिँ खाद्यान्न उत्पादन गर्ने समय हो। त्यस कारणले तपाईँहरू बेतुकका चाहिँ टिप्पणी गरेर समय खेर नफाल्नुहोस्। म यो उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को म सँगसँगै उहाँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा तपाईँहरूले श्रमप्रति घृणा भाव फैलाउने जुन प्रकारको प्रयत्न गर्नुभएको छ, यो तपाईँहरूमा पैदा भएको एउटा विचलन हो। श्रमलाई माया नगर्ने, श्रमलाई सम्मान नगर्ने र श्रमजीवीहरूलाई हेप्ने प्रकारको जुन सन्देश प्रवाह गर्न खोज्नुभएको छ, यो तपाईँहरूको विचलन हो। तपाईँहरूको विचलन पनि के हो त भन्दाखेरि तपाईँहरूको चाहिँ जससूत्रीय चाहिँ शून्यवादी विचारद्वारा चाहिँ पैदा भएको चाहिँ विचलन हो। यो विचलनले मलाई लाग्छ तपाईँहरूलाई त विसर्जन गराउने नै छ, हाम्रो पार्टीलाई थप चाहिँ बलियो बनाउने छ र हामी उत्पादनको अभियानलाई चाहिँ झन् तीव्र बनाउनेछौँ र हाम्रा सम्पूर्ण देशभरि रहेका नेता कार्यकर्ता र जनतासम्मलाई चाहिँ जोडेर हामीले नेपाल देशलाई आत्मनिर्भर बनाउनेछौँ। उहाँहरूको कुराको धेरै टिप्पणी गरिराख्नुपर्ने अहिले जरुरी छ जस्तो मलाई लाग्दैन।
थोरै प्रसङ्ग बदलौँ सर, अहिले तपाईँ राप्तीको ब्युरो इन्चार्ज भइरहँदा समग्र राप्ती ब्युरो अन्तर्गतका जिल्लाको उत्पादनको अवस्था बताइदिनु न।
हामी अहिले राप्ती ब्युरो अन्तर्गत विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका खेतीहरूको उत्पादन गरिरहेका छौँ। खास गरी हामीले पहाडी जिल्लाहरूमा फलफुलका विभिन्न बिरुवाहरू चाहिँ हामीले रोपेका छौँ। त्यस पछाडि हामीले सिमीहरू चाहिँ रोपेका छौँ। अरू चाहिँ दालजन्य वस्तुहरू चाहिँ रोपेका छौँ, खास गरी रोल्पा, रुकुम, सल्यानमा र दाङमा हामीले चाहिँ खास गरी यो हामी अहिले जहाँ कुरा गरिरहेका छौँ यो क्षेत्र हाम्रो चाहिँ करिब चाहिँ 6 बिघा हामीले चाहिँ यसलाई चाहिँ भाडामा लगेका छौँ। 6 बिघामध्ये यहाँ चाहिँ हामीले 3 बिघामा हाम्रो यहाँ धान उत्पादन हुँदैछ। त्यसै गरी हाम्रो पश्चिम दाङ तुलसीपुरमा हामीले चाहिँ भर्खरै 2.5 बिघामा हामीले चाहिँ धान रोपाइँ सम्पन्न गरेका छौँ। आज मात्रै सल्यानको पार्टीले 1 बिघामा रोपाइँ चाहिँ सम्पन्न गर्दैछ। त्यस पछाडि हामी अरू चाहिँ माछा उत्पादनको हाम्रो चाहिँ तयारी हुँदैछ। मकै हामीले लगाएका छौँ, यहीँ मात्रै हाम्रो 1 बिघामा मकै छ। त्यस पछाडि पश्चिम दाङमा हामीले चाहिँ मकै लगाएका छौँ। यो सेरोफेरोबाट हेर्दाखेरि हामीले अहिले मात्रै तुरुन्तै हामीले चाहिँ राप्ती ब्युरोमा मात्रै 15 बिघाभन्दा बढीमा हामीले चाहिँ खास गरी धान, मकै र अरू चाहिँ दालजन्य चाहिँ वस्तुहरू उत्पादनको लागि हामीले लगाएका छौँ र अरू चाहिँ हामीले माछा उत्पादनको लागि, अरू अरू उत्पादनको लागि फेरि हामीले अरू नै तयारी गरिरहेका छौँ। अहिले चाहिँ यो सिजनको हाम्रो मुख्य धान उत्पादनको सन्दर्भमा हाम्रो करिब करिब धान उत्पादन र दालजन्य उत्पादनको लागि चाहिँ 15 बिघाभन्दा बढी चाहिँ हाम्रो चाहिँ उत्पादनको काम चाहिँ लगभग लगभग यो अन्तिम हो भन्दा हुन्छ।
धन्यवाद सर। अनि यो प्रसङ्ग थोरै बदलौँ, तपाईँहरूको माओवादी केन्द्रसँग एकता हुँदैछ?
यो खेतबाट त अब यति धेरै कुरा त गर्ने फुर्सद त छैन अहिले। माओवादी केन्द्रसँग एकताको कुरा भन्दा पनि हामी समाजवाद निर्माण गर्नको लागि समाजवादी मोर्चा बनाइरहेका छौँ।
समाजवाद निर्माण गर्नको लागि र समाजवादमा सहमत हुने सबै पार्टीहरूसँग हामी चाहिँ सहकार्य गर्ने हाम्रो योजना छ। त्यो अन्तर्गत यदि समाजवाद मान्न तयार हुने हो, हैन, नेपालको संसदीय व्यवस्थाको विकल्प वैज्ञानिक समाजवाद हो भन्ने कुरामा सहमत हुने हो भने एकता पनि धेरै टाढाको विषय हो जस्तो मलाई लाग्दैन। मुख्य कुरा फेरि के छ भन्नुहुन्छ भने समाजवादी व्यवस्था दलाल पुँजीवादी संसदीय व्यवस्थाको विकल्प समाजवादी व्यवस्था हो भन्ने कुरामा चाहिँ नेपालका कम्युनिस्टहरू, नेपालका लोकतन्त्रवादीहरू सबै चाहिँ सहमत हुने हो भने नेपाललाई चाहिँ समाजवादी व्यवस्थातिर लिने कुरा हो। एकता भन्ने कुरा चाहिँ त्यो धेरै ठुलो विषय केही हो जस्तो मलाई लाग्दैन।
बाहिर जुन ढङ्गले विषयवस्तु उठेको छ, महासचिव बन्दै हुनुहुन्छ विप्लव, नेकपा माओवादी केन्द्रको थुप्रै भ्रमहरू, मतलब थुप्रै बाहिर जो विषयवस्तु उठान भइराखेका छन्, यो विषयले तपाईँलाई चाहिँ सोधेको। थप चाहिँ अन्तिममा के सोध्न चाहेँ भने समाजवादी मोर्चाले आगामी कार्यक्रम के कस्ता लिन्छ?
होइन, मूलत दुईटा कुरा यहाँ सान्दर्भिक छन् जस्तो मलाई लाग्छ। एउटा हामीले समाजवादी मोर्चा निर्माण गरिसकेपछि र हामीले पार्टीको मिसन आत्मनिर्भर उत्पादन सञ्चालन गरिसकेपछि जटसूत्रवादीहरूले पनि हामीलाई एक ढङ्गले आरोप लगाउन खोजे र त्यस पछाडि संसदीय व्यवस्थामा चुल्लोमा डुबेका मानिसहरूले पनि हामीलाई केही आरोप लगाउने प्रयत्न गरिरहेका छन्। ती दुईटै आरोपको खारेज गर्दै हाम्रो पार्टीको महासचिव कमरेड विप्लवको नेतृत्वमा नेपालमा समाजवाद निर्माण गर्ने महाअभियानमा अगाडि बढिरहेको छ। त्यसै सन्दर्भमा हामीले चाहिँ समाजवादी मोर्चा निर्माण गरेका हौँ। अहिले चाहिँ समाजवादी मोर्चाका विभिन्न कामहरूलाई प्रभावित गर्नको लागि, समाजवादी मोर्चाका उद्देश्य नीति कार्यक्रमहरूलाई डाइभर्ट गर्नको लागि र समाजवादी मोर्चाले जुन योजना राखेको छ त्यो योजनालाई सेबोटेज गर्नको लागि विभिन्न खाले चाहिँ तत्त्वहरू चाहिँ सक्रिय भइरहेका छन्। यी सक्रिय भएका तत्त्वहरूलाई समाजवादी अभियन्ताहरूको विशाल चाहिँ फौजले चाहिँ उनीहरूका चाहिँ प्रचारबाजीको भण्डाफोर गर्नेछ र नेपालमा चाहिँ समाजवादी अभियानलाई अगाडि बढाउने चाहिँ छ र हामीले समाजवादी मोर्चा निर्माण गरेका छौँ र अब हामी लगत्तै समाजवादी मोर्चाका विभिन्न नीति योजना कार्यक्रमहरू बन्ने प्रक्रियामा छन् र कैयौँ बनि पनि सकेका छन् र हामी यो उत्पादनको अभियान उत्पादन कार्यक्रम सकिसकेपछि हामीले चाहिँ प्रदेशहरूमा, जिल्लाहरूमा र विभिन्न पालिकाहरूमा चाहिँ सन्देश सभासहित नेपालमा अबको विकल्प समाजवाद हो भन्ने आम जनतालाई चाहिँ समाजवादी मोर्चाको नीति कार्यक्रमसँग चाहिँ जोडेर नेपालमा चाहिँ समाजवाद निर्माणको लागि एउटा महाअभियान, नयाँ महाअभियान हामी सञ्चालन गर्दछौँ।
धन्यवाद सर, समयका लागि।
धन्यवाद।